साथी हो, जापान एउटा किन धनी भएको भन्ने कुरा पनि सामान्य कुरा, सासानो कुराहरूमा पनि जापानले चाहिँ अलिकति फोकस गर्छ। जस्तै त्यो म यो परको मौरी पालन हो। यो मौरी पालनलाई चाहिँ ऊ त्यो गाडीले त्यो चाहिँ एउटा एन्टिना उसमा गरेर त्यसले चाहिँ अब रेडिएसन के गर्छ होइन। यो चाहिँ एउटा मौरी यसरी पालेको छ, मौरीको घार देखिन्छ। त्यसैले यो मौरी पालन गरेछ। यो भित्रको खेती भयो है। यसमा तोरी, गहुँ, अनि होइन धान सबै थोक लगाइन्छ। यो यहाँ प्रायः जस्तो छ। यो एरिया सबै प्रायः जस्तो धेरै यो निकै नै घन्टै डेढ घन्टै लाग्छ यहाँबाट हिँड्नु। यहाँनिर यिनीहरू एरियाहरू कुरो घुम्नु पऱ्यो भने। अनि यो ससानो कुराहरूलाई जापानले चाहिँ धेरै नै होइन कुराहरू चाहिँ यसमा एकदम मिहिनेतले गर्छन्, गरेर आफ्नो यहाँबाट खेतीबाली उब्जाउँछन्, उब्जाएर यिनीहरूले बेच्छन् अथवा आफ्नो जीवन गुजाराहरू गर्छन्। त्यही भएर यहाँबाट गर्ने भने हिँड्ने हो भने धेरै धेरै थरीकाहरू पाउँछ। ए हाम्रो देशमा हुन त देशमा सबैमा नभनौँ, ठाउँ ठाउँमा त छ यसको यो मौरी पालनहरू पनि छ। तर पनि यहाँ जापान यस्तो डेभलप कन्ट्री भएर पनि त यतिको यो ससानो कुराहरूलाई फोकस दिनु गर्नु भनेको ए अनि के अरे भनेको चाहिँ एउटा not a joke है। यो चाहिँ एउटा सर हाम्रो जापानको एउटा सिस्टमलिटी चाहिँ राम्रो छ भनौँ न है। छ यो कुरालाई ध्यान दिँदाखेरि चाहिँ हामीले पनि है हाम्रो देश धेरै यो जापानभन्दा धेरै वर्ष धेरै होइन मलाई लाग्छ कि यहाँका मान्छेहरूले चाहिँ होइन 60, 70, 80, 90 भने अब हामी चाहिँ 100 कटेर अब बितिसक्नु भएको अब मान्छे हजुरबा हजुरआमाहरू हुनुहुन्छ, उहाँहरूले पनि त अनि यो टेक्नोलोजी चाहिँ के हो भन्ने कुराहरू बुझेर उहाँहरू बित्नुभएको छ। भन्नुको मतलब अहिले हामी यो हामीको एउटा जेनेरेसनले हाम्रो नेपालमा हेर्ने हो भने चाहिँ यो कुरामा छैन, कमी छौँ। र धेरै वर्ष अगाडि भनौँ न है, 60, 70 वर्ष अगाडि पछाडि छौँ क्या हामी जापानभन्दा चाहिँ भन्ने बुझिन्छ होइन। यसो हेर्दाखेरि यो this is my think है। अनि र चाहिँ हामीले चाहिँ यस्तो कुराहरू चाहिँ हामीले चाहिँ कम्प्लिटली हाम्रो सरकारले चाहिँ यो गर्नु पऱ्यो क्या, गराइदिनु पऱ्यो एउटा बाटो होइन। यो हामीले अब गरेको अब हामीले कुनै पनि कृषिहरू गऱ्यो भने चाहिँ कृषिलाई एउटा ठाउँमा सदुपयोग गर्नु पऱ्यो, एउटा मार्केट दिनु पऱ्यो होइन। यो कुराहरू चाहिँ जापान सरकारले चाहिँ दिएको हुन्छ कम्प्लिटली यिनीहरू उहाँ।